हेलो नमस्ते, कमला बस्नेत युट्युब च्यानलमा सम्पूर्ण यो मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ? आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सिनुहोला र कमला बस्नेत युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। साथीहरू आफू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको नाम लेखेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। र मैले अहिलेसम्म गर्दै आएको काम कस्तो लागिरहेको छ, मेरो भिडियो कस्तो लागिरहेको छ त्यो पनि जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। मैले प्रयास गर्दैछु साथीहरू, पहिला म चाहिँ त्यति धेरै सक्षम भएको छैन। आज मैले चुकौनी बनाउन गइरहेको छु। यहाँ मैले बोइल गरेको आलु, तिल, काटेको खुर्सानी, प्याज, धनियाँ र बेसार राखेर रेडी पारेको छु। अब म चाहिँ साथीहरू चुकौनी बनाउन जाँदैछु। मैले चिल्ली पाउडर राखेको छु। छोरीले चिल्ली पाउडर खान्न भन्दै थिइन्, तर पनि मैले देखाइरहेको छु कस्तो गर्दै गर्छिन्, कस्तो लाग्छ। को को चुकौनी लभर हुनुहुन्छ खानालाई आउनुहोला। कमला बस्नेतलाई अर्डर गर्नुभयो भने पनि म बनाएर दिनेछु, नजिक हुनुहुन्छ भने। यो चाहिँ हाम्रो पाल्पा गुल्मीतिर खाजाको रूपमा, एउटा अचारको रूपमा बनाइने परिकार हो। यो हामी पाल्पा प्राय गरेर चाहिँ पाल्पाको फेमस पाल्पा गुल्मी यो हाम्रो मध्यपश्चिमतिर बनाएर खाइन्छ। यसमा सबै मोलिसकेपछि मैले यो दही घोलेर राखेको थिएँ, मैले यसलाई पनि राखेर मिक्स गर्छु। यो चाहिँ एकदम मिठो हुन्छ। तपाईँहरूले अब हुन त आफ्नो आफ्नो बनाउने तरिकाहरू फरक हुन्छ। मैले यो सिम्पल खालको चुकौनी बनाएको छु। को कोलाई चुकौनी मनपर्छ कमेन्ट गर्न पनि नबिर्सिनु होला साथीहरू। यो चाहिँ आज हामी तिनजनाको लागि हो, मेरो छोरी र मेरो अर्को छोरीको लागि। हामी आज तिनजना चुकौनी खाने। छोरीले चुकौनी खाने मम्मी भनेर धेरै दिन भएको थियो, त्यही भएर मैले बनाएको छु। मैले बनाएपछि हजुरहरूसँग पनि सेयर गर्न मन लाग्यो साथीहरू। मेरो चुकौनी रेडी भइसकेको छ। को कोलाई खान मनपर्छ आउनुहोला। मेरो चुकौनी रेडी भयो। हेर्नुहोस् है, मेरो क्यामेरा त्यति राम्रो नभएर त्यति लाइट देखिएन, त्यस्तो राम्रो देखिएको छैन जस्तो रियलमा छ। तब पनि मैले देखाउने हजुरहरूसँग सेयर गरेको छु। अब हामी तिनजना, यी मेरी छोरी हुन्, यिनी नक्कलीले चुकौनी खाने भनेर मैले चुकौनी बनाएको। यो चाहिँ अर्को नानी। हस् त, thank you so much watching the video. मेरो भिडियो जस्तो जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला। Love you all, thank you.